भन्नाले मलाई एउटा सनब्लक लगाउन आउँछ, गाजल र लिपस्टिक लगाउन आउँछ, योभन्दा बढी केही सिकेर चाहिँ आफूलाई प्रेजेन्ट गर्न चाहन्छु।
सेल्फ मेकअप सिक्नको लागि आउनुभएको नि होइन?
नोट लेख्नुहोस्, त्यो नोट भनेको चाहिँ फोटो खिच्ने काम चाहिँ नगर्नुहोस् नोटमा, किनभने फोटो खिच्न थाल्नु भने त्यो फोटोमै सीमित रहन्छ क्या।
तपाईँहरूको प्रशिक्षक है ब्युटिसियन, म ब्युटिसियन सेक्टरमा
भाइरल भएको छु अहिले, भाइरल भएको छु अहिले, राम्रै पनि त।
अनुसार हजुरहरू सफलता हासिल गर्नुहोस्। नवजागरण सामुदायिक अध्ययन केन्द्रले अझ नयाँ कार्यक्रमहरू वडा 19मा ल्याएर अब्बल सामुदायिक सिकाइ केन्द्र बन्न सकोस् भन्ने शुभकामना।
र उपस्थित सम्पूर्णमा जजलपा नमस्ते। आजदेखि सुरु हुन गइरहेको यो 3 दिने मेकअप कार्यक्रम, हामी महिलाहरू मेकअप भनेपछि एकदमै उत्साह उमङ्गका साथ उपस्थिति भए जस्तो लाग्यो मलाई। यो कार्यक्रम गर्दाखेरि हामी कार्यक्रम पोस्ट गर्दाखेरि पनि हम्मे हम्मे भएर चाहिँ हामीलाई छान्न पनि, किनभने अरू जहिले पनि हामीले कार्यक्रम गरिरहेको हुन्छ तर यतिको उत्साह उमङ्ग छैन। अस्ति यो मेहेन्दीको तालिम पनि त्यस्तै भएको थियो भने यो मेकअप जुन 3 दिने मेकअप कार्यक्रम पनि मैले पोस्ट गर्ने बित्तिकै फोन आएको आयो, कसैले मेसेज गर्ने है, मलाई साह्रै गाह्रो भयो होइन। मैले रन्जितालाई नै जिम्मेवारी दिएँ, किनभने उनी चाहिँ एकदम मेकअप पनि सिपालु वा रन्जिता चाहिँ ब्युटिसियन पनि हो। अब मलाई त त्यति आउँदैन यो ब्युटी पार्लर सम्बन्धी होइन, आउँदै आउँदैन भनौँ न। अब हामी महिला जहाँ जानलाई पनि पैसा तिरेर 5-6 कति तिर्ने हो, मैले पैसा तिरेर मेकअप तर एकछिनको लागि हो, तर आफैले गर्दा पैसा नपर्ने होइन। अब हामीसँग सामान त हुन्छ तर ज्ञान हुँदैन नि, कहिले के लाउने कहाँ लाउने के के लाउने त के लाउँदा के लाउने भन्ने थाहा नभएर हामी जथाभावी मेकअप गर्छौँ। तर 3 दिने मेकअप कार्यक्रममा तपाईँहरू राम्रोसँग ब्युटिसियन भएर राम्रोसँग मेकअप गरेर आफूले आफूलाई नै राम्ररी बनाउनु हुन्छ भन्ने लाग्छ। 3 दिनसम्म मजाले बसेर राम्ररी भएर बस्नु होला र कुनै भोज भतेरमा जाँदा पैसा खर्च नहुने भयो। अब तपाईँहरूले अरूलाई पनि हाम्रो परिवारलाई पनि सिकाउनु भयो, कहिलेकाहीँ हामीले बोलाउँदाखेरि पनि मलाई पनि मेकअप गर्न आइदिनु पर्यो होइन। 3 दिनसम्म मजाले बसेर सिकेर जानु होला भनेर तपाईँहरूलाई यो कार्यक्रमको शुभारम्भ छ, शुभकामना छ। धन्यवाद।
काठमाडौँ महानगरपालिका शिक्षा विभाग यो नवजागरण सामुदायिक सिकाइ केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी यहाँ यसरी भेट गरेर यो ट्रेनिङमा सहभागी हुन पायौँ। अब ट्रेनिङै स्टार्ट गरौँ है डाइरेक्टली। अब सेल्फ मेकअप सिक्नको लागि पहिला आफ्नो स्वपरिचय त जान्नु पर्यो होइन। तपाईँहरूको प्रशिक्षक है ब्युटिसियन, म ब्युटिसियन सेक्टरमा विगत 20 वर्षदेखि नै लागि परिरहेको छु। सिटिइभिटी अन्तर्गतको ट्रेनिङहरू पनि सञ्चालन गर्छु भने म नयाँ बजार बस्छु।
नमस्कार, म सृजना पन्त, पेसाले जसवानी यही क्लिनिकमा काम गर्छु। मेकअप भन्नाले मलाई एउटा सनब्लक लगाउन आउँछ, गाजल र लिपस्टिक लगाउन आउँछ, योभन्दा बढी केही सिकेर चाहिँ आफूलाई प्रेजेन्ट गर्न चाहन्छु।
नमस्कार, मेरो नाम नानीशोभा महर्जन हो। म वडा नम्बर 19मा कङ्केश्वरीमा बस्छु।
नमस्कार, मेरो नाम अनिसा खड्की हो, म यहीँ कङ्केश्वरीमा बस्छु।
नमस्कार सबैजनालाई, मेरो नाम सलिना महर्जन हो, म कङ्केश्वरी 19 नम्बरमा बस्छु, वडा नम्बर।
नमस्कार, मेरो नाम टासा डङ्गोल हो, म कङ्केश्वरी वडा नम्बर 19मा बस्छु।
नमस्ते, मेरो नाम सङ्गीता कपाली, म चाहिँ 19 वडा एकाबालमा बस्छु।
नमस्कार, मेरो नाम अञ्जली महर्जन हो, म कङ्केश्वरीमा बस्छु। अहिले म एउटा कस्मेटिक पसल खोलेर बसेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम रिजु साई, म यस 19 वडामा बस्छु। नमस्ते, म मन्दिरा साई, म धुलिखेलमा बस्छु।
नमस्ते, म बिन्दिरा साई, डल्लुमा बस्छु।
नमस्ते, म जिया बस्छु, म ढोकाटोलमा बस्छु।
नमस्ते, म सुजिता श्रेष्ठ, म ढोकाटोलमा बस्छु।
नमस्ते, म सुनिता प्रधान, म एर्खाबालमा बस्छु।
नमस्ते, म रूपा श्रेष्ठ, एर्खाबाल वडा नम्बर 19मा बस्छु।
नमस्ते, म रितु महर्जन, 19 वडा।
नमस्कार, म शर्मिला स्थापित, म ढोकाटोलमा बस्छु।
नमस्ते, म अनु महर्जन, म चाहिँ तिनपुरुषमा बस्छु, 19 वडाकै हो तर।
नमस्कार, मेरो नाम लक्ष्मी जोशी हो, म चाहिँ यहाँ 19 वडामा बस्छु।
नमस्कार, मेरो नाम शिला श्रेष्ठ हो, म 19 वडा मरेठीमा बस्छु।
सेल्फ मेकअप सिकाउनको लागि अब काठमाडौँ महानगरपालिका शिक्षा विभाग यो नवजागरण सामुदायिक सिकाइ केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद।
ठुलो भूमिका छ। हामी जति गर्दैनौँ अथवा गरेर जे हुन्छ भने पनि अब आफूलाई राम्रो लुक प्रेजेन्ट गर्न त सबैलाई मन लाग्छ नै होइन। त्यसैले अब नवजागरण सामुदायिक।
अध्ययन सिकाइ केन्द्रले यो पनि एउटा महत्त्वपूर्ण सिप सिकाउन लागेको रहेछ। हजुरहरूले अब राम्रोसँग सिक्नुहोला। हजुरहरू प्रतिनिधि पात्र हुनुभयो, आफू नजिकका अरूलाई पनि अब सिकाउन मद्दत गर्नुहोला र आफ्नो जो जोसँग जे जे पेसामा हुनुहुन्छ, पेसा मेकअप पनि पेसा अनुकूल गर्नुपर्छ होइन, त्यही अनुसार हजुरहरू सफलता हासिल गर्नुहोस्। नवजागरण सामुदायिक अध्ययन केन्द्रले अझ नयाँ कार्यक्रमहरू वडा 19मा ल्याएर अब्बल सामुदायिक सिकाइ केन्द्र बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
फोटो खिच्न भनेपछि भाग्थेँ म त पहिले, तेरै कहिले टिकटक बनाई भाइरल भाछु अहिले, भाइरल भाछु अहिले। राम्रै पनि त सुशील पनि त, बुझ कि नि त भाइरल पनि त, त जस्तै साथी पाउने भाग्यमानी म, त जस्तै साथी पाउने भाग्यमानी म, ए त जस्तै साथी पाउने भाग्यमानी म। ल यता म्याम, हजुर जस्तो म्याम पाउने भाग्यमानी म है। धेरै धन्यवाद। अब गीत सङ्गीतका कुराहरू गर्दै गरौँला। अब भने हामी सिप सिक्नतर्फ लागौँ र हाम्रो प्रशिक्षकज्यूलाई म क्लास अगाडि बढाउनको लागि अनुरोध गर्छु। एकचोटि जोरदार ताली बजाउनु।
प्राचीनकालदेखि नै महिला र प्राचीनकालदेखि नै महिला र सौन्दर्य देखि नै
सौन्दर्य।
महिला र सौन्दर्य एक अर्काको पर्याय, सौन्दर्य एक अर्काको पर्याय, महिला र सौन्दर्य एक अर्काको पर्याय बन्दै आएको पाइन्छ।
किनभने हामीले अहिलेसम्म मेकअप भने इङ्ग्लिस वर्ड युज गरिरहेको छौँ नि होइन। के गर्नु जान्ला भने म मेकअप गर्न जान्ला भन्छ। कहिले हामीले कसैको मुखबाट श्रृङ्गार भनेको सुनेको छौँ? श्रृङ्गार फेरि नेपाली नै होइन, संस्कृतसँग मिक्स भएर आएको हो नि होइन। अनि त्यही भएर हामीले चाहिँ श्रृङ्गार सम्बन्धी कार्यक्रमहरू सिक्छौँ, कामहरू सिक्छौँ। अब के के सामानहरू, जस्तै उहाँले नोट लेखाउँछु भन्नुभयो भने नोट लेख्नुहोस्। त्यो नोट भनेको चाहिँ फोटो खिच्ने काम चाहिँ नगर्नुहोस् नोटमा, किनभने फोटो खिच्न थाल्नु भने त्यो फोटोमै सीमित रहन्छ क्या, कि फेसबुकको वालमा कि फोटो फोनमै सीमित रहन्छ।
हार्दिक नमस्कार। तपाईँहरू सबैजनालाई धेरै बोल्नुभन्दा पनि छोटो रूपमा म एउटा कुरा भन्न चाहन्छु। यो सिप तपाईँहरूको लागि काठमाडौँ महानगरपालिकाले जुन उद्देश्य राखेर चाहिँ यो सिप दिन लागेको छ, यो तालिम दिने र लिनेको बिचमा तालमेल मिलोस् भन्न चाहन्छु। तब मात्रै तालिम प्रभावकारी हुन्छ। तालिम दिने र लिनेको बिचमा तालमेल मिल्छ होला भन्ने मैले आशा गरेको छु।